तिर अब यो प्रतिनिधि सभा विघटन भइरहेको बेलामा राष्ट्रिय सभाले त्यति काम गरेन कि भन्ने पनि रह्यो, तर हाम्रा समितिहरू निरन्तर बैठकहरू बसेर सुरुमा अलि कोभिडको कारणले भई हामीले त्यसलाई टाइट नै गरेका थियौँ, तर पछिल्लो अवस्थामा आइसकेपछि बैठकहरूलाई नियमित गरौँ र आफ्ना कामलाई अगाडि बढाउँ भनेर चारवटै समितिका बैठकहरू बसिरहेका छन्। अब प्रचारको हिसाबले कति अलि व्यापक भयो भएन त्यो अलग पक्ष होला, तर आफ्नो काम गराइमा समितिहरू चुस्त ढङ्गले लागिरहेका छन्। सभापतिहरूले त्यसको नेतृत्व गर्नुभएको छ र माननीय अरू सदस्यहरू, समितिका सदस्यहरूको सक्रिय सहभागिताले समितिले राम्रो काम गर्न पाइरहेको छ भन्ने मलाई लागेको छ। र यसबिचमा हामीले एउटा यो राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो प्रोटोकललाई पनि हामीले पास गऱ्यौँ। माननीयज्यूहरूले राष्ट्रका एकदमै महत्त्व, जनतासँग जोडिने, राष्ट्रसँग जोडिने विषयहरूमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ सवालहरू उठाइरहनु भएको छ। त्यो हाम्रो रेकर्डहरूमा अङ्कित छ। र हाम्रा 2 वर्षमा हामीले के गर्यौँ भन्दा गत वर्ष पनि 2 वर्षको कार्यकाल, यो अलिकति फरक, प्रतिनिधि सभा 5 वर्ष एकैपटक सुरु हुन्छ, एकैपटक अन्त्य हुने हुँदाखेरि त्यहाँको कार्यकालले गर्दा त्यो अलिक फरक प्रकृतिको भयो। हाम्रो प्रत्येक 2 वर्षमा एक तिहाईको सङ्ख्या बिदा हुने, एक तिहाई थपिँदै जाने भएको हुँदा 2-2 वर्षको मा ग्याप हुँदै जाने भयो। त्यही भएर त्यो कार्यकाल पुरा हुँदासम्मको समीक्षा एउटा गर्दै जाउँ प्रयास गरेका छौँ कि हाम्रा समितिहरूमा कहिलेकाहीँ कुनै कुनै काममा चाहिँ दोहोरोपनाहरू हुने र विगतमा पनि प्रतिनिधि सभामा अलि त्यो एउटै प्रकृतिका काममा दुई तिनवटा समिति गए भन्ने आलोचनाहरू पनि आइरहेका सन्दर्भमा हामी सुरुदेखिबाट नै यसमा सचेत रहौँ र यदि त्यस्तो लाग्यो भने छलफल गरेर पहिला निचोड गरौँ या कहीँ जानै पर्ने भयो दुईवटा समिति उस्तै भने बरु संयुक्त ढङ्गले जाउँ र संयुक्त अध्ययन गरेर आउँ। पटक पटक जाँदाखेरि त्यही कामको लागि समितिका सभाका समितिहरू कहिले के नामबाट कहिले के नामबाट आउने कुराले एकातिर बाहिर पनि राम्रो सन्देश जाँदैन, अर्को त्यो ठाउँमा रहनेहरूले पनि एकचोटि जवाब दिन्छन् एउटा त्यही कुरा, फेरि अर्को पनि आएर त्यही कुरा दिनु पर्दाखेरि त्यो आयोजना होला या कहीँ कुनै कार्यालयमा उनीहरूको लागि पनि त्यो समयको बर्बादी अलिक फरक किन यसो भइरहेछ भन्ने हुन्छ। यसकारण एकरूपताका साथ जाने, दोहोरोपनालाई हटाउने र मिलेर जाने काममा पनि हामी लागेका छौँ र त्यस हिसाबले पनि भोलिका दिनहरूमा मान्यज्यूहरू लाग्नुहुनेछ। र यो सभाको सफलता भनेको अध्यक्ष उपाध्यक्षको, दलका नेताहरू या त्यहाँको प्रमुख र मुख्य सचेतकहरूको या समितिका सभापतिहरूको मात्र कुरा भएन कि हामी सम्पूर्ण त्यसमा अझ अर्को पाटो, हामी त नियमित ढङ्गले छलफल चल्छौँ, तर यसलाई व्यवस्थित गराउने कुरामा, यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा, सूचना प्रवाह गर्ने कुरामा, समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत सङ्घीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको त्यहाँ माथिल्लो तहको मात्र होइन, त्यसलाई सम्प्रेषण युट्युबमा हाल्ने काम, हामी प्रसारण गर्ने काम गर्छौँ, लाइभ प्रसारण हुने गरेको हुन्छन्, समयमा चल्ने कुराहरूमा दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू, यी धेरै कुरामा सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यसकारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ।